आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरूलाई सेतो मच्छिन्द्रनाथको रथ यात्राको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। किंवदन्ती अनुसार प्रापूर्वकालमा जमल क्षेत्रको खेतमा एकजना ज्यापुले खेत खन्दा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेका थिए। उक्त मूर्तिलाई घरमा लगी धानको भकारीभित्र लुकाइराख्दा त्यस भकारीबाट जति धान झिक्दा पनि नसकिएपछि मूर्तिलाई अन्नदाता ठहर्याई जनबहालमा स्थापना गरिएको किंवदन्ती छ। सोही परम्परा अनुसार हाल पनि मूर्ति फेला परेकै स्थान जमलमै रथ बनाउने चलन रहिआएको छ। उपत्यकामा जमल र बनेपामा नालाको सेतो, ललितपुरको बुङमती र चोभारको रातोसहित चारवटा मच्छिन्द्रनाथ छन्। धार्मिक सहिष्णुताको प्रतीक सेतो मच्छिन्द्रनाथलाई शैव सम्प्रदायले शिव, शाक्त सम्प्रदायले शक्ति र बौद्धमहायन तथा बज्रयान सम्प्रदायले आर्यअवलोकितेश्वरका रूपमा पूज्ने परम्परा रहिआएको छ। सेतो मच्छिन्द्रनाथको रथयात्रा वर्षा र सहकालका देवता मानिने आर्य अवलोकितेश्वरको मूर्तिको रथयात्रा गरी मनाइने जात्रा हो। काठमाडौँ उपत्यकाका वृद्धवृद्धालाई दर्शन गराउन रथलाई नगर परिक्रमा गराउने चलन रहिआएको छ। करुणामय र आर्य अवलोकितेश्वरको नामबाट पनि चिनिने सेतो मच्छिन्द्रनाथलाई जनबहालबाट नगर परिक्रमा गराई जमलमा बनाइएको रथमा प्रतिस्थापन गराइएपछि नगर परिक्रमा गर्ने प्रचलन रहिआएको छ। अन्तिम दिन लगनटोल स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटक परिक्रमा गराएपछि रथयात्रा सम्पन्न हुन्छ।